सडक खाली छ, लखेटेर पावा पछारे जसरी सडकमा पछार्दैन, हेर्दै जानु न। जनता तात्दैन, तातेपछि सेलाउँदैन नेपाली जनता।
नेता नै खेदिने दिन पनि आउन सक्छ। अब
आउँछ, देश हो, कहाँ त्यति सजिलो छ। यस्ता यो देशमा नेता भएका अवस्थामा अनि यी मान्छेबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ? व्यवस्था पहिले जबसम्म नेपाली जनताले यो संविधान र यी नेता फ्याँक्दैनन् देश सुरक्षित छैन। नेपालमा 886 संसद किन चाहियो? 8वटा राष्ट्रपति किन चाहियो? 8वटा प्रधानमन्त्री किन चाहियो? 8वटा सभामुख चाहियो? जवाब छ, ठिक बेला आउँदैछ। अब त्यो राजा हटाएर आएका मान्छेको प्रतिस्पर्धा छ, के गर्नलाई भन्दाखेरि सिक्किम बनाइदिन र भुटान बनाइदिन प्रतिस्पर्धा। केपी शर्मा ओली प्रधानमन्त्री भएर के पाउँछ नेपाली जनताले?
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईसँग संवाद गर्दाखेरि राख्नुपर्ने जिज्ञासाहरू, विषयहरू धेरै छन्, त्यसमध्ये म अहिलेको परिस्थितिबाटै विशेष जोड्न चाहन्छु। यो अचानक यस्तो कसरी सम्भव भयो भन्ने नै अहिलेको महत्त्वपूर्ण जिज्ञासा छ। बताइदिनुहोस् त, किन समीक्षा भइराखेको छ, कुन अवस्था हो यो, कसरी पैदा भयो, बताइदिनुहोस् न।
के हुन्छ यो व्यवस्थामा? यही संविधान मान्न आएका मान्छे होइन नि। संविधान ठिक, व्यवस्था ठिक, अवस्था बेठिक। अवस्था के त? सिक्किम र भुटान हो अवस्था। त्यो काम राजा ज्ञानेन्द्रले गरिदिए भए सत्ता जान्थ्यो, जाँदैन थिए। त्यो राजा हटाएर आएका मान्छेको प्रतिस्पर्धा छ। हेर्नुहोस् त, प्रतिस्पर्धा के गर्नलाई भन्दाखेरि सिक्किम बनाइदिन र भुटान बनाइदिन प्रतिस्पर्धा। अनि यो व्यवस्था किन आएको रहेछ त? सायद हिजो संसदमा रवि लामिछाने भन्दै थिए, हामी हिजो ज्यान मार्न पायौँ हामीहरूले, हिजोले टाउको काट्न पायौँ, अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ देश काट्नु पर्यो। यो संविधानमा त त्यहीका लागि आएको हो। किन रवि लामिछानेले यो संविधान स्वीकार गरेर व्यवस्था राम्रो अवस्था नराम्रो भने? व्यवस्था कुन त भन्दाखेरि सिक्किम बनाउने व्यवस्था। यस्ता यो देशमा नेता भएका अवस्थामा यो 12 बुँदेले बनाएको संरचनाको काम के रहेछ त? यो देशलाई कि सिक्किम बनाइदिने कि भुटान बनाइदिने? त्यही कारणले होला रवि लामिछानेले महाकाली गिरिजाले बेच्दा पनि एक शब्द बोलेन। बारम्बार यो देशमा नागरिकता बाँडियो, एक शब्द बोलेन। यो मान्छे पत्रकार थियो, यो कसको एजेन्ट? स्वर्णिम वाग्लेको पनि लङ्गौटी खोलिदिए हिजो। किन बनेको रहेछ स्वतन्त्र पार्टी? युरोपियन युनियनको झन्डा राखेर र चिन्ह राखेर किन बनाएर रहेछ त यो? अनि यी मान्छेबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ?
सर, यो विषय जसरी आयो नि, डाक्टर मुकुल ढकाल उनी निलम्बित महामन्त्रीले सभापति र उपसभापतिको विषयमा जसरी फायर खोले, यो विषय राष्ट्र र जनताका लागि गम्भीर विषय होइन सर?
गम्भीर विषय हो त।
अब के हुन्छ त?
अब केही पनि हुँदैन।
छानबिन
के छानबिन हुन्छ? छानबिन भने जति जम्मै सिक्किम र भुटान बनाउनेमा छन्। को छ त संसदमा भन्नुहोस् त? केपी शर्मा ओली होइन सिक्किम र भुटान बनाउने? बारम्बार नागरिकता बाँडेर महाकाली बेच्ने को? भारतलाई बुझाउने। अनि नेपाली जनतालाई गलत सूचना दिएर 1 खरब 21 अरब आउँछ भन्ने को? पश्चिमबाट सूर्योदय हुन्छ भन्ने को? अनि घर घरमा ग्यास ल्याएको चाहिँ को? अनि अब केपी शर्मा ओली प्रधानमन्त्री भएर के पाउँछ नेपाली जनताले? हो, यिनका कुटनीले पाउला, यिनका नाताले पाउला, ओली थर भागाले जम्मैले पाउलान्। यो देशमा सरकार परिवर्तन भनेको 1000 मान्छेसँग मात्रै सरोकार छ। 500 सरकारबाट निस्किनु परेका कारणले दुःख मनाउ गरेर भट्टीमा जान्छन्। त्यही भट्टी है, फेरि एउटै भट्टी। 500 मान्छे अब हाम्रा खाने दिन आयो। कहाँ कहाँ के के खाने? गिरिबन्धु खाने कि महाकाली खाने कि देशैलाई सिक्किम र भुटान बनाइदिने कि? पैसा आउँछ त्यस बापत अनि भट्टीमा खान्छन्। अरू तमाम त्यो बाहेकका 1000 मान्छे बाहेकलाई कसैलाई सरोकार छैन। तपाईँलाई छैन, उहाँलाई छैन, मलाई छैन। कतिवटा सरकार हामीहरूले हेऱ्यौँ, कतिवटा व्यवस्था हेऱ्यौँ, के हो फरक? केही भयो? त्यसैले नेपाली जनता भर नपर्नुहोस्। अघि मात्रै म एउटा यहाँ चाहिँ मेरो अफिस अगाडि दुईजना विद्वान भेटेँ मैले। अनि जब यो पहिलो संविधान सभामा ती दुईजना मान्छे बुरुक बुरुक उफ्रिन्थे, माओको झन्डा लेखेर हिँड्थे। अनि मैले भने, अनि न्यौपानेजी के भयो भने, तपाईँले जे चाहेको त्यही भयो भने, तपाईँ उफ्रेको होइन, को उफ्रिने भनेको हामीहरूले गल्ती गरेछौँ। अब के गर्नुहुन्छ त भनेको, अब तपाईँ केही गर्दैन, तपाईँ पछाडि लाग्छौँ। ती दुईजना मान्छे राम्रो पढे लेखेका मान्छे हुन्, बुद्धिजीवी हुन्।
बिचरा त्यो अवस्थामा
उनले माओको झन्डा बोकेर हिँडेको मैले देखेको छु यही आँखाले। अहिले उनीहरू पश्चाताप गर्दैछन्, हामीहरूले त गल्ती गऱ्यौँ है। यसरी नै जम्मै पश्चाताप गरौँ त, ठिक ठाउँमा आउँ त। एकै दिन भोलि तपाईँको 50,000 मान्छे, 1 लाख मान्छे 7 दिन काठमाडौँमा आउनुहोस्, त्यो व्यवस्था बिदा हुन्छ। तयार हुनुहुन्छ भने नेतृत्व म गर्न तयार छु।
बालकृष्ण सर, एउटा कुरा एकदमै गम्भीर कुरा उठाउनु भयो सरले सुरुमै कि यो बाल मन्दिर, बालबन्धु, गिरिबन्धुदेखि भुटानी बन्धुसम्मका यी फाइलको छन्, किनभने रिता सिंह वैद्यको कुरा छ, अरू विषय नीतिगत निर्णयका कुरा छन्। जो जो चाहिँ भ्रष्टाचारको प्रकरणमा मुछिएका थिए तिनैको अनुहार पो मन्त्री परिषदमा देखिए जस्तो लाग्यो त। अब नाम बिर्स्यौँ होला अहिले हामीले,
नाम किन नेपाली जनतालाई किन भन्नु, सिधा भनिदिनु न।
अब तर पनि यो जसरी मन्त्री परिषद गठन भयो,
अनि सुनबन्धु पनि हुन्, यी जम्मै सुनबन्धु, सुनबन्धु पनि हुन्।
सुनबन्धु पनि
अनि अन्तिममा गएर सिक्किम बन्धु। किन भन्नुहोस् त, यो 10-12 वर्ष प्रचण्डलाई ज्वाइँ पालो भारतले, नेपालको हितका लागि पालेको हो।
भनेपछि संसदमा प्रचण्डले भनेको अलिअलि त ठिकै रहेछ।
ऊ आफै त्यसैको नाइके हो त, गजब छ बा। अनि गिरिबन्धु र के बन्धु, अनि क्यान्टोनमेन्ट बन्धु चाहिँ के छ नि फेरि?
यी संसद
17,000 बन्धु चाहिँ कहाँ गए नि? अनि सिङ्गापुर र स्विजरल्यान्डका बन्धु कता हिँडे? एसियाको माथि पुर्याइदिन्छु भन्ने कता गयो? उनको पनि समस्या के भने आफ्नो जिउमा हिँडेको भैँसी नदेख्ने, अर्काको जिउको जुम्रा देख्ने। पहिले आफ्नो जिउको भैँसी देख न, सफा छौ तिमी प्रचण्ड, षड्यन्त्र हो कि होइन? अनि तिम्रो जागिर जोगाइदिने पम्फा भुसाल र चाहिँ के के एकजना क्रिस्चियनको चर्च पादरीलाई पठाएको के के भयो त जागिर? किन तमिएन? मालिक किन चित्त बुझाएन? के भनेको थियो तिमीले? सिक्किम बनाइदिन्छु भनेको थियो होइन? पुरा गरिदेऊ न, जागिर खोजिदियो। छ यहाँ जागिर। 62-63 सालको आन्दोलन र कथित संविधान सभा भन्दैछु म, यही हो नेपाललाई सिक्किम बनाउने संविधान। जुन कुरो रवि लामिछाने र सोनी वाग्लेले भनिसके, यी पनि दिल्ली दौडामा गएका छन्, जे गर्न पनि तयार, प्रधानमन्त्री बनाइदेऊ। अनि केबाट अपेक्षा गर्नुहुन्छ भन्नुहोस् त? त्यसैले म भन्छु यो व्यवस्था पहिले जबसम्म नेपाली जनताले यो संविधान र यी नेता फ्याँक्दैनन् देश सुरक्षित छैन।
किन ओलीको पहिलो गाँसमै ढुङ्गा बनाइदिने अवस्था?
अब यो चाहिँ के हो भने नि, ती 500 भित्र पर्छन् ती मान्छे,
ती अधिवक्ताहरू नै,
अधिवक्ताहरू पनि विस्थापित भए,
ए कानुन व्यवसायीहरू नै त्यहाँभित्र पर्छ,
कानुन व्यवसायीहरू। है हाम्रो लुट धन्दा चलिरहेको थियो, अब केपी शर्मा ओलीले खाइदियो, अब हामी लुट्न पाएनौँ, के हुन्छ त? शेरबहादुर भएर के हुन्छ? प्रचण्ड भएर के हुन्छ? केपी भएर के हुन्छ? यो माधव नेपाल भएर के हुन्छ? ललिता लिबास जान्छ, उहाँ जान्छ पनौतीको चाहिँ तपाईँको पतञ्जलि जान्छ, के हुन्छ के? जेसुकै होस् न, हिजो मारामार गर्थे होइन एमाले र काङ्ग्रेस, सर्वोच्च मुद्दा लडे होइन, किन एउटै फेरि एउटै टाट्नामा ल्याएर घाँस खुवाइदियो? कसले खुवायो? यी हेड अफिस एउटै हो। मलाई यो बेकार मुद्दा हो, यसले समस्या समाधान हुन्छ त? यसमा ती विद्वानहरूलाई नेपालमा 886 संसद किन चाहियो? 8वटा राष्ट्रपति किन चाहियो? 8वटा प्रधानमन्त्री किन चाहियो? 8वटा सभामुख चाहियो? जवाब छ। त्यसमा चाहिँ पहिले समस्या समाधान गर न। के फरक पर्यो? के उसले चाहिँ तपाईँको प्रचण्ड र रवि लामिछानेका पैसा आयो होला नि, मुद्दा लेखिदियो होला नि, के फरक पर्यो? उनको व्यवसाय हो, के हुन्छ त? ल भइगयो ल, केपी हटे, शेरबहादुर आयो। अहिले त बोली त प्रश्न बुझिन्छ, त्यसको त बोली पनि बुझिँदैन, सिद्धियो। के फरक पर्छ त? सातौँचोटि हुन्छ।
जनतालाई त फरक पर्नेवाला छैन।
बेकार के सरोकार जनतालाई? जनताको सरोकार चाहिँ के हो भने यो देश समाप्त पार्ने संविधान कसले च्यातिदिन्छ?
अनि बालकृष्ण सर, संविधानको कुरा सरले जोडिहाल्नुभयो, संविधान संशोधनको सहमति गरेका छन् नि त काङ्ग्रेस एमाले।
त्यो सहमति भनेको सिक्किम बनाउन सकिएन, चाँडो संशोधन गरेर भनी बुझाइदिनु पर्यो मालिकलाई।
उहाँ प्रचण्डको जागिर खोजिदियो, फेरि हाम्रो पनि जागिर खोजिन्छ भनेर संशोधन गर्न खोजे। नेपालीका हितमा संशोधन हुन्छ?
मालिककै इसारामा
कसको हो त? कसले बनायो त सरकार? यहाँ नेपाली जनताले बनाए? यी कोसित मिलेन? केही छ यिनीहरूको हिसाब किताब? हिजो 2/3 थियो होइन प्रचण्डको, 100% भोट पाएको होइन। अहिले मालिकले चित्त बुझेन हो, उता इसारा गरिदियो गए। यी भेडा होइनन्, यसको पनि हिसाब किताब गर्ने। यिनीहरूबाट के हुन्छ? हिजो प्रचण्ड ठिक भन्ने, अहिले केपी ठिक भन्ने, भोलि शेरबहादुर ठिक भन्छ। यो मान्छे को हो नि? के हो त? हिजो प्रचण्डलाई 100% भोट हाल्ने मान्छेले अहिले किन केपी शर्मा ओलीलाई हाले? के फरक छ यिनीहरूको बिचमा? सिद्धान्त के फरक छ? के हो यसको सैद्धान्तिक आधार? पुष्पकमल दाहाललाई निकालेर केपी शर्मा हुनु आधार के हो? गरिबी निवारण हुन्छ हुँदैन, भ्रष्टाचारीलाई कारबाही हुन्छ हुँदैन, क्यान्टनमेन्टलाई कारबाही हुन्छ हुँदैन, ललिता निवासको माधव नेपाललाई हुन्छ हुँदैन, बाल मन्दिरको जग्गालाई हुँदैन। के का लागि? अघि मैले भने अब एमालेका 500 झोलेको खानकी बडो, अब केपीका 500 झोले खान अब सुक्खा भयो, पहिले कमाएको खाएर बस्नु पर्यो, अरू के हुन्छ? देख्नु पनि कति सरकार फेरि उहाँहरूले। र संसारको इतिहास हेर्नुहोस्, जुन देशमा एउटा मान्छेले 10 वर्ष 10-15 वर्ष शासन गर्न पाउँदैन, विकास हुँदैन। यहाँ के भयो भन्नुहोस् त?
ती 3 महिनामा।
18 महिनामा 5 चोटि विश्वास। कस्तो संविधान बनाएछन्, लाठा धोती जस्तो। काम लाग्यो यो संविधान? यसले राम्रो राम्रो उत्पादन दियो। जनता पनि त्यस्तै अपराधी अपराधी खोजेर भोट हाल्छ। महान अपराधी, महान 17,000 मार्ने, महान टाउको काट्ने, महान गिरिबन्धु खाने, महान बाल मन्दिरको जग्गा खाने, महान चाहिँ बालुवाटारको जग्गा खाने। को छ भन्नुहोस् त यहाँ? अपराधमा नभएको मान्छे को छ? किन नेपाली जनताले अपराधीलाई भोट हाल्छन्? नेपाली जनता अहिले खेतीको सिजन छ, हरेक नेपाली जनतालाई थाहा छ कुन जातको धान रोप्यो भने फाल्छ, कुन जातको गाई पालो भने धेरै दुध दिन्छ, त्यो पनि नेपाली जनतालाई थाहा छ। तर नेता छान्ने बेला अपराधी छान्छ, अनि जे रोप्नु हो त्यही फल्छ। त्यति गरेर रोपेर स्याउ फल्छ, त्यति गरेर रोपेपछि त्यतै गरेर फल्छ। खानुहोस् तितो। अपराध रोपेपछि अपराध फल्छ, अरू के फल्छ भन्नुहोस् त? के जानेको छ केपी शर्मा ओली, शेरबहादुर र प्रचण्डले जानेको के छ त्यो देखाइदिनुहोस् त। के जानेको छ? टाउको काट्न जानेको छ, हाइज्याक गर्न जानेको छ, अनि के गर्न 17,000 मार्न जानेको छ, गिरिबन्धु खान जानेको छ, नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउन जानेको छ, बाल मन्दिरको बिचरा बच्चाको जग्गा आश्रयस्थल खाएको खान थाहा छ। अनि यसबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ? त्यसैले म चाहिँ भन्छु, कोदो रोपेर धान फल्दैन, नेपाली जनता हो। रोप्ने बेला कोदो रोप्नुभयो तपाईँहरूले। मैले त सुरुदेखि भनेको, यो 63 सालको आन्दोलनदेखि भन्दैछु म, यो विदेशीको षड्यन्त्र है, यो यी जम्मै विदेशीका एजेन्ट हुन्। के गर्छन् यिनीहरूले? अन्ततोगत्ता सिक्किम बनाउँछन्। देखियो सोडी मागले र तपाईँको रवि लामिछानेले भने को रहेछन् यिनीहरू? त्यसैले देश असुरक्षित छ, जनता असुरक्षित छन्। 1 करोड जनताले देश किन छोडे? किन छोडे? यी अपराधीका ठाउँमा म बस्दिनँ। निरपराध जति अपराध गर्न नसक्ने जति हिँडिसके, जो जो अपराध गर्न सक्छ ती नेपालमा छन्, जम्मै झोले छन्, फेरि पार्टीका झोले। अब अहिले 500 केपीका झोलेले खान्छन्, के फरक पर्छ त? देश त खाने नै हो नि। त्यसैले बेकार कुरा हुन्, केही हुनेवाला छैन। तर म चाहिँ के देख्दैछु भने अब धेरै अप्ठ्यारो सिचुएसन छ है। कुनै दिन विदेशी सेना नेपालमा परेड खेल्छ, त्यसका लागि हो यो।
बालकृष्ण सर, विशेष गरी एउटा देशैभरि सयौँ मान्छे मरिरहेका छन्, बाढी पहिरो, दुईटा बस त त्रिशुलीमा झ्याम्मै खसे। यस्तो पीडाको बेला अहिले चाहिँ बालुवाटार र विशेष गरी बालुवाटारमा कति बेला पुग्ने, बालकोट र बुढा नीलकण्ठमा चाहिँ मन्त्री बन्नका लागि कसरी रिझाउने भनेर नेताहरूको ताती देखिन्छ। यस्तो लज्जास्पद तस्बिर देख्दा एउटा बौद्धिक बुद्धिजीवीको हिसाबले के भन्नुहुन्छ बालकृष्ण सर?
होइन, यो तपाईँको भनाइ ठिक हो, तर यी मान्छे मारेर आएका मान्छेलाई मान्छे मार्दा कुनै चिन्ता हुन्छ? बगरे छ नि खसी काट्न बस्या, त्यसले तोराको काट्न बस्या छ नि, रुयो, त्यसले काट्न छोड्छ?
मारेर आएकालाई मर्दा चिन्ता हुँदैन भन्नु
चिन्तै हुँदैन नि त। उनीहरूलाई त क्रान्ति भयो। है भन्नुहोस् त, कति वर्ष यो मुङलिनको बाटो यिनीहरूले बनाउन सकेनन्? हामीलाई यिनीहरूको क्षमता देखियो नि त। एउटा बाटो राम्रोसँग बनाउन नसक्ने यी चाहिँ नामर्दले एउटा पानी खुवाउन नसक्ने काठमाडौँका जनतालाई 46 सालदेखि सबभन्दा बढी मेलम्चीको गाडी घर चढेको छ शेरबहादुरले। उसका घरमा मेलम्चीका चारवटा गाडी हुन्छन् अहिले पनि।
अहिले पनि
अनि हाम्रा विकास हेर्नुहोस् त, कहीँ जानै पर्दैन। पोखराको एयरपोर्ट, भैरवाको एयरपोर्ट किन बना?
त्यो त सेतो।
यस्ता मान्छेलाई सत्तामा राखेर तपाईँ सम्पन्नताका कुरा गर्नुहुन्छ र नेपाली जनतालाई सब चाहिँ म चाहिँ एकदम सम्पन्न बनाउँछु भन्ने गजाडीका गफ गर्ने। यिनीहरूले गरेको एउटा काम राम्रो देखाइदिनु त मलाई। यिनीहरूले एयरपोर्ट किन चलेन? ऋण किन नेपाली जनतालाई बोकाइयो? त्यो बनाउनु पर्ने आवश्यकता किन थियो? पैसा खानका लागि। चाइनिजले कमिसन दियो, खाए, कमिसन खाए। तब अनिकालको ढिकी एयरपोर्ट जिम्मा लिनुपर्छ पर्दैन? उद्घाटन गर्न त यी जम्मै भाते गएका हुन् नि, भैरवा एयरपोर्ट किन? अनि यिनीहरूका हातबाट के हुन्छ? बगेरलाई मान्छेको अपरेसन गर्न दिनुभयो भने के गर्छ? मान्छे काटेर मासुको थुप्रो बनाइदिन्छ। अपरेसन गर्न त जान्ने मान्छेलाई दिनु पर्यो नि त, डाक्टरलाई दिनु पर्यो, त्यो पनि सक्कलीलाई दिनु पर्यो। अनि शरीरको खराबीको पार्ट निकालिदिएर उसले तन्दुरुस्त गरेर निकालिदिन्छ। बगेरलाई दिनु भयो, झ्याम्के हाम काटिदियो, सिद्धियो। के हुन्छ त भन्नुहोस् त? यिनीहरूले गरेको एउटा सकारात्मक काम। अहिले जति बाढी पहिरो आइरहेको छ नि, हिजो म कता एउटा एफएममा काहीँ सुन्दै थिएँ, यो चाहिँ सडक विभागका भूभू निर्देशक रहेछन् तिनी। के हो यो चाहिँ तपाईँको मुगलिनको बाटोको समस्या के हो यो, किन यसरी बाटा पहिरो जान्छ भन्दा उनी के भन्छन् भने ग्रामीण सडक बनाइयो त्यहाँबाट, आफ्नो गाउँ आफै भत्काउ अन्तर्गत, त्यहाँ माथि चाहिँ तपाईँको झोलेले ढुङ्गा खानीको चाहिँ ठेक्का दिए माथि सिमलतालको माथि, त्यो कारणले त्यहाँ पहिरो आयो। कोही भन्न तयार छ? देशभरि जति चाहिँ तपाईँको अहिले पहिरो गएर बाढी पीडित भएको छ नि, जम्मै यो डोजरे विकास हो। नेपालका नेता के कोही हत्यारा, कोही डोजरका मालिक र जग्गाका दलाल,
अहिले त वडा अध्यक्षका सबैसँग प्राय प्राय गाउँमा त डोजर हुन्छ,
जम्मैसँग डोजर अनि लगेर भत्काइदियो। त्यसको परिणाम हामी भोग्दैछौँ। भनेपछि के गरे त यिनीहरूले? त्यसैले म भन्छु नि, नक्कली डाक्टरका फेरीमा बिरामी पर्यो भने त्यो बिरामीले दुःख पायो, मर्छ।
डोजर चलाए नि सर।
यही हालत भइरहेछ देशका नेताको। अपराध गर्नमा पिएचडी गरेका मान्छेले देश विकास गर्छ? हिजो माओवादीले ब्याङ्क लुट्थ्यो, अहिले राष्ट्र लुट्छ। हिजो चाहिँ तपाईँको चाहिँ टाउको काट्थे एमाले, माधव नेपालले, अहिले के काटे? तपाईँको चाहिँ ललिता निवास काटे र पनौतीको जग्गा काटे। बोल्छ त्यो माधव नेपाल भन्ने सियाल किन बोल्दैन? नेपाली जनताले त्यसलाई किन भटाउँछन्? हेर्नुहोस् त, जुन देशमा अपराध योग्यता हुन्छ, प्रधानमन्त्री भएका बेलामा पत्रिकाले यति वर्ष जेल बस्नुभयो, झापा काण्डको चाहिँ मान्छे मार्ने उहाँ नाइके हुनुहुन्थ्यो, गजब छ बा। योग्यता अपराध। पढ्नुभयो यति भन्दैन, देश विकास गर्ने यस्तो सिद्धान्त उहाँसित छ भन्दैन, कानुनको शासन लागू गर्ने सिद्धान्त उहाँले यसरी गर्नुहुन्छ भन्दैन। योग्यता के? जेल बस्नु, टाउको काट्नु, ब्याङ्क लुट्नु, अनि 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 के गर्नु, अनि विदेशी बन्दुक ल्याएर नेपाली मार्नु। त्यसैले म चाहिँ यो देश जोगाउने हो भने चाँडोभन्दा चाँडो यो 72 सालको संविधान खारिज गरौँ, तुलना गरौँ। म 47 साल भन्दैछु, म चाहिँ 47 सालमा 47 सालको संविधान आयो। 51 सालमा 11% आर्थिक वृद्धि दर थियो। तपाईँ अर्थशास्त्रीलाई सोध्नुहोस्। अनि प्रचण्डजी दिल्लीबाट आउनुभयो, 11 माना दुध दिने भैँसीले पुगेन। मैले दिल्लीको 3 पाथी दुध दिने भैँसी मुर्रा भैँसी ल्याएको छ भनेर ल्याउनु भयो मुर्रा भैँसी। अहिले दुध कति दियो? प्रचण्डको अस्तिकै संसदको गर्दा 3.1%। कुन संविधान राम्रो रहेछ? 47 सालको संविधानले 11% आर्थिक वृद्धि दर दिने, त्यो संविधान किन फ्याँक्नु पर्यो? माओवादीले 17,000 त्यही संविधान फ्याँक्नलाई गरेको। अब अहिले सबभन्दा उसलाई चिन्ता के छ भने 47 सालको संविधान ल्याउने भए ल्याइदिए त धन्यवाद, जसले ल्याइदिन्छ नि त्यो 47 सालको संविधान, त्यसलाई त हिजोको जे जे अपराध गरौँ गरौँ त्यसलाई माफी गरिदिए हुन्छ।
प्रचण्डले गरे भने पनि।
जसले गरे उसलाई सुन्नै चाहँदैन नि, किन उसका मालिकलाई थाहा छ 47 सालको संविधानमा नागरिकताका राम्रा प्रावधान थिए, जलस्रोतको 2/3 थियो, भारतले जलस्रोत लान पाउँदैन त। उसैका बन्दुक र उसैका गोली ल्याएर बम ल्याएर मान्छे मारेपछि अनि 47 सालको संविधानको उच्चारण गर्न मिलो? मिलेन। त्यसैले अब नेपाली जनता जागौँ। जसरी अघि मैले दुईजना विद्वान भेटेँ, उनले गलत हामीले गरिछौँ है, हामी बेकार यिनीहरूका पछाडि कुदेछौँ, तपाईँले त सुरुदेखि नै भनेको यो पार लाग्दैन भनेर। जब देशका जनता बुद्धिजीवी है, पढे लेखेका, एमए पास गरेका छ, त्यो माओवादीको झन्डा बोकेर हिँड्छ 17,000को हत्याराको, अनि के हुन्छ? रवि लामिछानेको बोके नि अहिले सिक्किम बनाउने युवा कुदेका छन् नि रवि लामिछानेको पछाडि, यसको खेल के रहेछ त? सिक्किम, भुटान, छोडी वाग्ले किन के अरे त्यो त मुकुल ढकाल किन निकालियो? उसको पनि कुरो सुन्दा इन्डियासित उसको नजिक सम्बन्ध जस्तो देखिन्छ। रवि लामिछाने र स्वर्णिम वाग्लेले सिक्किम बनाउन तैँले सहयोग गरिनस्, निकालिदिए। देख्नुभयो नि, उसको अन्तर्वार्ता हेर्दाखेरि यी दुइटैको अनुहार प्रष्ट देखिन्छ। र यो देशमा विदेशीको एजेन्ट र अपराधी नभइकन नेपाली जनताले भोट नहाल्ने भएको कारणले यो प्रधानमन्त्री के प्रधानमन्त्री यसको कुरै छोडिदिनुहोस्, के बेमतलबका कुरा यी
सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। एउटा प्रसङ्ग जोडिहाल्छु म। प्रधानमन्त्री नियुक्त हुने बित्तिकै बालकोट पुग्नुभएका ओलीले के भन्नुभयो भने, पहिलो कुरा त स्ट्याटस लेखेर सबैमा स्वागत सम्मान सबैलाई धन्यवाद भन्नुभयो। दोस्रो कुरा बालकोट पुगेपछि उहाँले के भन्नुभयो भने जिम्मेवारी आएको छ, म यसलाई पुरा गर्छु भन्नुभएको छ।
पुरा गर्ने हो। राम्रो त्यो जिम्मेवारी चाहिँ के जिम्मेवारी हो?
यो जिम्मेवारी भने के हो सर?
सिक्किमको जिम्मेवारी हो कि भुटानको जिम्मेवारी हो कि के हो जिम्मेवारी
यो जिम्मेवारी के हो? अलिकति प्रश्न हो। अब बौद्धिक व्यक्तित्व हुनुहुन्छ सरै भनिदिनु न।
हो? अब त्यो जिम्मेवारी चाहिँ हिजो गिरी बन्धु खाएँ, अब अरू बन्धु होलान् नि त, आचार्य बन्धु होलान्, थापा बन्धु होलान् नि त, 500वटा छन् अरे चाहिँ तपाईँको चिया उद्योग नेपालमा।
यहाँ बागमती किनारको सुकुम्बासी बस्ती नै हेर्नु न, सबै एमाले र काङ्ग्रेसका कार्य।
उसको यिनीहरूले नै प्रधानमन्त्री बनाएका उसलाई। अनि यसबाट के हुन्छ? अब घर घरमा ग्यास आउँछ, अब पानी जहाज आउँछ, दुईटा बस पानी जहाजले डुबाइदिइसक्यो, बसलाई जहाज बनाइदिनु भयो उहाँले। अनि एउटा संसदको लोगो लगाएको, कहाँको झोले हो मलाई थाहा छैन, फेसबुकमा बोल्दै थियो, कसको झोले हो थाहा छैन, झोले चाहिँ झोले नै हो। के भन्छ भने मौकामा प्रचण्डले राजीनामा दिएको भए त यो मान्छे मर्दै मर्दैन थिए।
प्रचण्डले भन्छ,
प्रचण्डले हो
प्रचण्ड भनेको प्रचण्डले पहिले नै राजीनामा दिएको भए यो बस डुब्ने थिएन।
दिएको भए बस दुर्घटना हुँदैन त। यस्ता झोले छन् यो देशका
सांसद
सांसद, कुन देशको सांसद थाहा छैन, कसको भत्ता खान्छ त्यो पनि थाहा छैन।
अनि आउन त प्रतिनिधि सभामै आउँछ।
भनेपछि हो न कुन कसको कसको कहाँ प्रतिनिधि सभा तपाईँको पुनर्स्थापित संसदमा एउटा भारतीय नागरिक थियो माओवादीकाबाट, नेपालीको नागरिकतै थिएन त्यसको, त्यो पनि भयो। भनेपछि के हुने त यस्ता खालका मान्छे छन् हेर्नु त।
सर, जाँदा जाँदै अब जनताले प्रतिरोध गर्ने समय आएको हो,
अब प्रतिरोध गर्नुपर्छ।
कसरी गर्नुपर्छ सर?
जसरी आयो त्यसरी गर्ने, जसरी यो व्यवस्था आयो त्यसरी हुन्छ, अर्को केही उपाय नै छैन।
त्यसको विधि प्रक्रिया होला नि।
उही भने नि त, जसरी सडकबाट टायर बालेर र आन्दोलनबाट यो व्यवस्था आयो नि, शान्तिपूर्ण रूपमा आउनुपर्छ। 50,000 मान्छे काठमाडौँको सडकमा 7 दिन बसिदिनुहोस् त, यी भागिहाल्छ नि श्रीलङ्का। तर जबसम्म जनता देश जोगाउन हिँड्दैन, एउटा त खड्गौलीको खुट्टा चमाउँदै थियो, यस्ता झोले छन् यो देशका, एकदम दासत्व मान्दैनन्, सामन्ती संस्कार मान्दैनन्, खुट्टा समाउँछ। यस्ताबाट यी सब चटकदार हुन्। चटकदारले चटक देखाउँदा देखाउँदा सिक्किममा लेन्डु दोर्जेले चटक देखायो नि, यस्तै चटकेदार हुन्। देश सिद्धियो नि। अफगानिस्तानमा पनि राजा हुँदा विकास भएन, अधिकार पाइएन भन नि। अहिले हालत के छ अफगानिस्तानको? 2.5 लाख मान्छे मरे, बुर्का लाएर हिँड्नु परेको छ, त्यही हालत आउँदैछ नेपालमा। त्यसैले मौकैमा जनता विचार गरौँ है। तर अहिले मैले जति मान्छे भेट्छु, जतिमा कुरो गर्छु, हामीले बुझेनछौँ, यी गलत रहेछन्, अब यसको विकल्प कसैले गर्छ भने त्यसमा हामी साथ दिन्छौँ भनेर बुझ्न चाहिँ बुझे मान्छेले। तर समस्या के हो भने साथ दिने छैन। या यो देश समाप्त पार्छु भन्नेलाई पैसा आउँछ, बन्दुक आउँछ, बम आउँछ, 10 वर्ष ज्वाइँ जसरी पालिन्छ, यो देश जोगाउँछु, भ्रष्टाचारीलाई थुन्छु, जम्मै नेपालीलाई सम्पन्न बनाउँछु भन्नलाई कसैले 5 पैसा दिँदैन।
सर, नेता नै खेदिने दिन पनि आउन सक्छ अब?
आउँछ, देश हो, कहाँ त्यति सजिलो छ। लखेटेर पावा पछारे जसरी सडकमा पछार्दैन, हेर्दै जानु न, पावा पछारे हुन्छ नि सडकमा, यी पावा पछारे जसरी पछारिन्छन्। त्यो बेला आउँछ, जनता तात्दैन, तातेपछि सेलाउँदैन नेपाली जनता।
त्यो दिन आउँदैछ,
अहिले ठिक बेला आउँदैछ, अब बुझ्दैछन् जम्मै, केही हुने रहेनछ है। हामीहरूलाई त भुल भुलैया पारे, हामीहरूलाई झुट्टा कुरा बोले, राजाले ल स्विजरल्यान्डमा पैसा राखे, सब स्विजरल्यान्डको पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन त यही कानले सुने आज मैले। खोइ माग्न जान तयार छ? त्यो महाकाली केपी शर्मा ओलीले बेचेको 1 खरब 21 अरब कोही पत्रकार सोध्न जान तयार छ? पहिले त्यसमा विद्रोह गरौँ न, अनि त्यहाँबाट विद्रोह गर्नुपर्छ।
त्यहीँबाट सुरुवात।
तिम्रा घर घरका ग्यास कहाँ गए? तिम्रा चाइनाका रेल कहाँ गए? तिम्रा पानी जहाज कहाँ गए? फेरि मैले उनलाई मात्रै आलोचना गरेँ होइन, जम्मै एउटै हुन् है, जम्मै 19-20, जम्मै 20-20 हुन्। यी जम्मै 12 बुँदेका उत्पादन हुन्। अन्ततोगत्वा चाहिँ मुकुल ढकालले भनेकै कुरो ठिक हो। मुकुल ढकाल पनि त्यो लाइनमा नलाएर निकालिदियो उसलाई, त्यो लाइनवाला जम्मै त्यहाँ छन्। त्यसैले यो संविधान खारिज गर्न र यी नेतालाई लखेट्न लाग्यौँ भने हामी आफू पनि नेपाली भन्न पाउँदैनौँ, हाम्रो सन्तति नेपाल भन्न पाउँदैन। अनकन्टार भन्नुभयो, देश त चान्चुन समाप्त भइसक्यो। देशमा कुनै जीव हुन्छ नि, आत्मा हुनु पर्यो नि, आत्मा गएपछि त लास हुन्छ होइन। आत्मा जति 1 करोड आत्मा हिँडिसके, काठमाडौँका धनाढ्य मान्छेले सम्पत्ति बेचेर हिँडिसके, कोही पनि छैन, सडक खाली छ, जम्मै पसल घर खाली छन्। त्यसैले यी जम्मै चटकदार हुन्, ठ्याक्कै लेन्डुप दोर्जेका फोटोकपी हुने। अब कुन लेन्डुप दोर्जेले चाहिँ गोल गर्छ, मालिकको चाहिँ तपाईँको बक्सिस त्यसैले पाउला। उही भन्नुहोस् न अहिले यही माधव नेपाल, यसको हजुरबाउ चन्द्रशेखर उपाध्याय सुगौली सन्धि गरेर 2/3 नेपाल गुमाउने मान्छे हो। त्यस बापत यसका हजुरबाउले बेतियामा, भारतको बेतियामा वीरता पाएको छ। माधव नेपाल त्यही बेतियामा जन्मिया मान्छे हो। अब माधव नेपालले सम्पन्न बनाउँछ भनेर हामी हुस्सु नेपाली, हजुरबाउले 2/3 गुमायो, अब नाति आएर गुमायो तपाईँको बालुवाटारको ललिता निवास पनौती, अब कुन दिन त्यसै खाइदिन्छ अनि ढुक्क। त्यसैले म भन्छु, कुन जातको बिउ रोप्दाखेरि राम्रो फल्छ छुट्याउनुहोस् है नेपाली जनता। कुजात रोप्ने बित्तिकै कुजातै फल्छ। त्यसैले बिउ छनौट, नेता पार्टी भनेको बिउ हो, त्यो बिउ छनौट गलत भयो भने तपाईँको उत्पादन हुँदैन, जुन कुरो देखिराख्नु भएको छ। अब त मैले देखेको केही भएन भने अब राजा ल्याउँ, अर्को विकल्प छैन। देश जोगाउने भने केही गरेका त रहन्छन् नि, सिक्किम बनाइदिए पनि रहन्छन् नि, भुटान बनाएका पनि रहन्छन् नि, भ्रष्टाचार गरेका पनि रहन्छन्। गर्न सक्छौँ।
तर त्यसका लागि जनता चाहिँ जाग्नु।
जनता नजाग्यो, देश जनतैले जोगाउनुपर्छ, भ्रष्टाचारीलाई जेल जनतैले हाल्नुपर्छ। जबसम्म यी नक्कलीवालालाई हामी जेल हाल्दैनौँ, सडकमा लखेट्दैनौँ, देश सुरक्षित छैन।
हस् बालकृष्ण सर, महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।